राप्रपाको आजको प्रदर्शन तपाईले नजिकबाट हेर्नुभयो, प्रदर्शन कस्तो मान्नुभयो ल भन्नु?
त्यो आन्दोलनले राजाको औचित्य पुष्टि गर्दैन। जनता सब
ज्ञानेन्द्र शाहीलाई यति थाहा छैन होला, उनी सिए पढेका मान्छे, अर्थको विज्ञता छैन होला उनलाई।
त्यो मलाई थाहा छैन। ज्ञानेन्द्र शाहीको राजा, राजेन्द्र लिङ्देनको राजा र दुर्गा प्रसाईको राजा यहाँ सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु, म सुन्नुहोस्, अर्कालाई आरोप मात्र लाउनु हुँदैन।
राप्रपालाई राजा र हिन्दू राष्ट्र चाहिएको छैन, ऊ आफ्नो स्वार्थ सिद्ध गर्न आमसभा गर्दै हिँडेको छ भन्नुहोस् न।
पाउनुहोस्, भारतीय झन्डा बोक्ने मान्छे त्यसलाई त कारवाही गर्नु पर्दैन, त्यो नेपालीले बोकेको छ कि भारतीय नै हो?
कसरी आयो, कसरी आयो?
र आजको मान्छे देख्दाखेरि अब भन्नुहोस्, दुर्गा प्रसाईले कति दुःख गरेछ, आकाश जमिन भरेको छ, आन्दोलन भनेर शब्द गरेको छ नि, आमसभा होइन। जनता छोरालाई लखट्दै जडीबुटी पुर्याउने, एयरपोर्टमा पेट्रोल ट्याङ्की छ भन्ने कुरो त्यसलाई थाहा छैन।
नेउपानेले पक्राउ पर्ने डरले अनुहार लुकायो भन्न पनि मिल्ला नि त फेरि।
तपाईँको यो देशमा एक वर्षभित्र 5000वटा फ्याक्ट्री खुल्छन्। शेरचन्द ओलीले जतिसुकै खाउन्, रामचन्द्र पौडेललाई हटाइदिउँ, राजा राखिदिउँ रे देश बन्छ रे। त्यो औषधि हाल्या भरा, भूपते सुवा भन्या भरा देश बन्छ। नदिए बिग्दैन, दिए उठ्दैन। डङ्गुरै बुझाउनु पर्छ। यो अरुण सुवेदीलाई गएर सोधे हुन्छ, रामचन्द्रिया ठाउँमा लिएर आएर राजा राखे कि मलाई रामचन्द्रिया सही भए के? ओलीलाई त घुस खानु पर्यो भने सुविधाले पुग्छ मान्छेलाई। अब राज्यको नेतृत्व ल्याएको छ, त्यो सुरक्षा व्यवस्थाको न्यून भिजिबिलिटी। दरिद्र जब मैले आँख देखाउने काम नगर्ने, यी 5वटालाई 10 गुणाका दरले घटाउनु पर्छ।
कुनै पनि आन्दोलनको आवश्यकता छैन।
कुनै पनि आन्दोलनै होइन नि, यो आन्दोलनै होइन नि, केही पनि होइन नि। यी केवल नेतागिरी गर्ने र स्वार्थ सिद्धि गर्ने सामूहिक प्रस्ताव मात्र हुन्।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। सुरुमा त नेउपानेजी यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
विषय प्रवेश गरौँ। तपाईँको लुक्स पनि अलिकति भिन्न छ। राजावादी आन्दोलनमा गएर आउनुभएछ राप्रपाको प्रदर्शनमा। त्यो प्रदर्शनलाई
म राजा हुँदाखेरि यस्तै थिएँ, यसो हेरेको लगभग यी कपडाहरू पनि राजा हुँदैखेरिका होलान् मेरा। यो सर्ट चाहिँ होइन, यो जिन्सको प्यान्ट हो, यो क्याप हो होइन, यो चस्मा हो।
व्यवस्थाकै खुलेर विरोध नगरे पनि व्यवस्था
अनि टक्क हेर्दाखेरि अब कस्तो लाग्दो रहेछ जनतालाई, राजा हुँदा राम्रो कि राजा नहुँदा राम्रो भनेर देखाउँ कि भनेर आयो नि।
होइन। बोधराज नेउपानेले पक्राउ पर्ने डरले अनुहार लुकायो भन्न पनि मिल्ला नि त फेरि, आरोप लाउन।
होइन, त्यो कमेन्ट गर्ने मान्छेले तल गरोस् न, तपाईँले किन भने उसको आफ्नो विचार हुन्छ नि त, अर्का विचार किन खाने?
त्यही त, आरोप लाउन त पाइयो नि त। अब त्यसो भए विषयमै प्रवेश गरौँ। राप्रपाको आजको प्रदर्शन तपाईँले नजिकबाट हेर्नुभयो, प्रदर्शन कस्तो मान्नुभयो ल भन्नुहोस्।
राप्रपाको कार्यकर्ताहरूको र राप्रपा एउटा पार्टी हो, पार्टीले बेला बेलामा दिने कार्यक्रमहरू आवश्यकता अनुसार दिने कार्यक्रम मध्येको एउटा कार्यक्रम आयोजना गर्यो भन्ने कुरा थाहा हुन्छ। त्योभन्दा मास्तिरको अरू केही पनि छैन। र हरेक दिन समसामयिक विषयमा तपाईँहरूले पनि हामीलाई राजनीतिमा सोद्धाखेरि त्यही समसामयिक विषयमै बोल्ने हो। र राप्रपाका केन्द्रीय नेताहरूले पनि अहिलेको घटनाक्रमको बारेमै भाषण गरे। बस।
ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्देन स्वयं आगो भएर उत्रिएका छन्। उनीहरू सरकारलाई चुनौती दिइरहेका छन्।
भोलि मैले मजाले सुनेको थिएँ।
सुन्नु हो नि अभिव्यक्ति,
मैले दुई चारवटा कुराहरूमा मलाई कमेन्ट म सब त्यहीँबाट सुने हो, म उहीँ थिएँ, मैले त्यही प्रत्यक्ष मैले सबै कुराहरू सुने होइन, म घुम्ने हेर्ने यताउति अब स्पिकरबाट आएको जता हिँडे पनि सुन्न पाइहालिन्छ, सुनिएको थियो।
तपाईँले त प्रत्यक्ष सुन्नुभयो अझै एकदमै।
त्यो आन्दोलनले राजाको औचित्य पुष्टि गर्दैन र अहिलेका अभिव्यक्तिहरूले राजाको औचित्यता, राजा फर्काउनु पर्नेको कारणको पुष्टि गर्दैन। त्यसले बेथिति गाली गर्छ, राजा आए पछाडि ठिक गर्छ भन्ने कुराहरू मात्रै भन्छ होइन। जस्तो ज्ञानेन्द्र शाहीको भाषणमा
बन्द भएका उद्योग र कल कारखानाहरूको लाइन लगाइदियो उनले।
त्यो बन्द भएका लाइन लाएर त्यो खुल्छ भनेको छ, त्यो खुल्लो ठुलो कुरो होइन, व्यवस्था मात्रै राखिदेऊ। मैले भनेको 500 र 1000को नोटलाई बजारबाट हटाइदेऊ अनि सिङ्गल खाता बनाऊ, एकजना व्यक्तिलाई एउटै होइन एउटाभन्दा खाता बनाउनु नदेऊ। बजारमा ब्याड डेब्ट्स हुँदैन। ब्याड डेब्ट्स भनेको बजारमा डुबेको पैसा राज्यले करका नामबाट गर्ने ज्यादती, नोट हटाए पछाडि त कर त जम्मै क्लियर भइसकेको हुन्छ। अन्तिम उताले तिर्या कर सोझै राजस्व खाता पुऱ्याइदियो, कम्पनीलाई यसको नाफा कमाउनेदेखि सिपायो, कुनै पनि ठाउँ नराखिदिनुहोस् त। तपाईँको यो देशमा एक वर्षभित्र 5000वटा फ्याक्ट्री खुल्छन्। जनता सब
ज्ञानेन्द्र शाहीलाई यति थाहा छैन होला, उनी सिए पढेका मान्छे, अर्थको विज्ञता छैन होला उनलाई।
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, उनले कहाँबाट पढ्या हुन् के गरे हुन् मलाई थाहा छैन। यो बजारमा उद्योग नगर्नुको कारण, वास्तविक कारण अहिलेसम्म कोही पनि बोल्दैन। दुई चारजना उद्योगपतिहरूले होइन कहिलेकाहीँ मिडियामा आएर बोलेको बेलामा आफ्नो पीडा अभिव्यक्त गर्दाखेरि उनीहरूले भनेको मैले सुनेको छु होइन। सर्वाधिक रूपमा उद्योग सञ्चालन गर्न नदिएको देशको कानुनी नीति, कर नीति र ब्याड डेब्ट्स भन्ने एउटा शब्द हुन्छ कमर्समा, त्यसलाई भन्छ खराब कर्जा। खराब कर्जा अथवा खराब असुली होइन, खराब असुली सबैभन्दा घातक समस्या हो, जसको कारणले गर्दा मूल्य अभिवृद्धि हुन्छ, जसको कारणले गर्दाखेरि व्यवसाय सस्टेन हुँदैन, जसको कारणले गर्दाखेरि व्यवसायको प्रवर्धन हुँदैन। किनभने बजारमा मान्छे बजारमा सामान पठाएर नदिए बिग्दैन, दिए उठ्दैन। किराना पसलदेखि तपाईँ जानुहोस् र सोध्दै जानुहोस्, बजारमा गएको उधारो गएको जम्मै उठ्ने भनेदेखि, खुलेर उधारो दिएर व्यापार गर्ने भनेदेखि व्यापार कति बढी हुन्छ र दिएको उधारो उठ्ने हो भनेदेखि कसले कति काम गर्न सक्छ, दुईजनालाई गएर सोध्नुहोस् तपाईँले, एकदम सहज जान्छ।
अरू कुरा पनि गरेका थिए नि ज्ञानेन्द्र शाहीले, त्यो मात्रै होइन।
पाउनुहोस् है यो कुरो म एउटालाई भन्दैछु होइन, के हुन्छ भने ब्याड डेब्ट्स, जब सिङ्गल एकाउन्ट हुन्छ चेकलाई अग्राधिकार गर्छ राज्यले, ब्याड डेब्ट्स हुँदैन अथवा खराब कर्जा हुँदैन, माल पठाउनुसम्म मात्रै मान्छेको जिम्मेवारी रहन्छ। त्यस पछाडि बजार डुब्दैन भने पछाडि उत्पादन गर्छ मान्छेले। अहिले त उत्पादन गर्दाखेरि जमिन किन्दैखेरि भाइ बैङ्कबाट ऋण लिन पापडै बेल्नु पर्यो, ऋण लिइसके पछाडि लाइसेन्स, पहिला उत्पादनको लाइसेन्स लिनु पर्यो, सरकारलाई पैसा डङ्गुरै बुझाउनु पर्छ। यो अरुण सुवेदीलाई गएर सोधे हुन्छ होइन। त्यस पछाडि गएर त्यो पैसाबाट आइसके पछाडि उधारो बजारमा बल्ल उत्पादन गरेर बजार पठायो, उधारो नबेचे नयाँ माल कोही किन्न आउँदैन, उधारो दिए पछाडि अब जिन्दगीभर उधारो उठ्दैन, पहिला उधारो लिनलाई नयाँ उधारो दिनुपर्छ। जसरी लास्टमा डुब्ने नै भए पछाडि यो देशमा व्यापार कसले गर्छ? त्यसकारण ट्रेडमा जान्छ मान्छे, सामान ल्याउने, कमिसन खाने, स्टक सिद्धिए पछाडि त्यो व्यापार हुन छोड्यो भनेदेखि अलिकति घाटा खाएर सामान बेचिदिने, नगद लिने, अनि फेरि अर्को ठाउँमा लगेर कमाउने, त्यो पछाडि गर्दैन।
नेपालमा उद्योग धन्दा कल कारखाना चलाउँछु भनेर गफ दिनु भनेको एउटा गफ मात्रै हो, परिकल्पना मात्रै हो।
त्यो महामूर्खले गर्ने काम हो,
ज्ञानेन्द्र शाहीले महामूर्खले गर्ने काम गरे।
त्यो महामूर्खले गर्ने काम हो। जबसम्म राज्यले वातावरण, औद्योगिक वातावरण हुन्छ।
अब अर्को टपिकमा जाउँ त। ज्ञानेन्द्र शाहीले गरेको कुरा तपाईँलाई लागेको
अनि राजा, अब राजा लिएर आउने रे रामचन्द्र पौडेलको रिस गरेर मात्रै देखि शेरचन्द ओलीले जतिसुकै खाउन्, रामचन्द्र पौडेललाई हटाइदिउँ राजा राखिदिउँ रे देश बन्छ रे।
राजाको विषय,
त्यो औसनी हाल्या भरा भूपते सुवा भन्या भरा देश बन्छ। राजनीति भने के? पहिला नीतिहरूको राजालाई राजनीति भनिन्छ, त्यसको नेतृत्व, त्यो राजनीतिको नेतृत्व गर्नेलाई राजा भनिन्छ।
जसले राज्य सञ्चालन गर्छ
परिभाषै थाहा नभएकाले रामचन्द्रिया ठाउँमा लिएर आएर राजा राखे कि मलाई रामचन्द्रिया सही भए के होइन? नोट तपाईँले बोकेको छ नि, चिरञ्जीवी नेपालको सही भयो नि 1000, महाप्रसाद अधिकारीको भयो नि 1000, होइन, कल्याण विक्रम अधिकारीको भयो नि 1000।
अधिकारी भए पनि अझ
अब भोलि लिएर आएर त्यो हाम्रो के अरे चौधरी छालाजिता चौधरीको हाकिम लिएर आउने भन्दैछन् ढुङ्गाना, ढुङ्गानाले सही गरे पछाडि पनि ढुङ्गाना भए पनि त्यो 1000 सही गरे भएर केही फरक पर्दैन।
जनतालाई प्रभाव पार्नु पर्यो। अब जस्तो राजेन्द्र लिङ्देनको अभिव्यक्तिमा जाउँ,
त्यसले नेतृत्व गर्नुपर्छ, त्यो नेतृत्वले परिणाम दिनुपर्छ जुन लोक कल्याणकारी हुनु पर्यो। मलाई चाहियो राजा त्यस्तो। अब मेरो राजा र ज्ञानेन्द्र शाहीको राजा, राजेन्द्र लिङ्देनको राजा र दुर्गा प्रसाईको राजा कतैबाट हेर्दा नि हिजोको तपाईँसँग अन्तर्वार्ता दिँदाखेरि बसिया राजा र दुर्गा प्रसाईको राजा र होइन राजेन्द्र लिङ्देनको राजा, हिजो तपाईँले अन्तर्वार्ता लिँदा यो कुर्सीमा बसेर बोलेको बोधराज र आजको बोधराज आकाश जमिन फरक छ, तिनीहरूको राजा आकाश जमिन फरक छ,
हिजोको राजाहरू महेन्द्रलाई सम्झिने, वीरेन्द्रलाई सम्झिने, पृथ्वीनारायण शाहलाई सम्झिएर एकादेशमा भनेर सम्झिएर हुँदैन।
फरक भनेर त्यो हुँदैन, त्यो हुँदैन। अब 21औं शताब्दीको राजा
अब अर्का एक व्यक्तिमा जाउँ। राजेन्द्र लिङ्देनको पनि सुन्नुभयो, दुर्गा प्रसाईमाथि अन्याय भयो भन्ने खालका कुराहरू पनि सुन्नुभयो, सरकारलाई दिएका चुनौती चेतावनीका कुरा पनि सुन्नुभयो।
सुने
प्रसाईले पक्राउ नगरेर आन्दोलन भाँड्ने काम किन गर्यौ तिमीहरूले भनेर प्रहरी प्रशासनमाथि पनि प्रश्न उठाउनुभयो र त्यो आक्रोश प्रस्तुति देख्नु भएको छ राजेन्द्र लिङ्देनको।
आज यहाँ सुन्नुहोस्, आजको दिन बिना शर्त दुर्गा प्रसाईलाई कार्यक्रम गर्ने वातावरण र अहिले सरकारले पक्रेका मान्छेहरूलाई बिना शर्त तुरुन्तै 24 घन्टाभित्र रिहाई गर्नु पर्यो र भएको क्षतिको क्षतिपूर्ति एक महिनाभित्र सरकारले भुक्तानी गरिदिनु पर्यो। यो माग्ने हो राप्रपाले आज। किनभने हिजो जनतासँग उसले शान्तिपूर्ण आन्दोलन गरे, आन्दोलन भनेर शब्द गरेको छ नि, आमसभा होइन,
भनेकै छ शान्तिपूर्ण आन्दोलन। उनीहरूले आमसभा भने पनि, आज आएर सभा भने पनि
शान्तिपूर्ण आन्दोलन, सब जेसुकै भनौँ न, शान्तिपूर्ण आन्दोलन अभिव्यक्ति आर्काइभमा छन्, खोजेर लिएर आए हुन्छ। आन्दोलन भनेको मान्छेले विद्रोह गर्छ, व्यवस्था विरुद्धको विद्रोह प्रस्तुत गर्ने हो नि त। त्यहाँ शान्तिपूर्ण तरिकाले हामी विद्रोह गर्छौँ भने हो। विद्रोहीको आवाज खरो हुन्छ। राज्यले विद्रोही भड्केला भनेर सुरक्षाकर्मी राख्नु पर्यो, हामीलाई यतिका प्रहरी पालेर राख्नु परेको, तलब खुवाएर राख्नु परेको, राज्यले तिरेको खर्चबाट होइन, साधारण खर्चमध्ये सर्वाधिक खर्च गर्नुपर्ने शिक्षा, स्वास्थ्य र सुरक्षा हो।
एकदमै।
यो सुरक्षामा किन सर्वाधिक खर्च गर्नुपर्छ भने निर्धक्कसँग जनताले बस्न पाउनु पर्यो हो, जनताले न्याय पाउनु पर्यो, सुशासन कायम गराउने सुरक्षाले हो, त्यो सुरक्षा गराउनु पर्यो र क्षमतावान जनशक्ति उत्पादन गर्ने शिक्षाले हो भने स्वस्थ जनशक्ति नै स्वस्थ नेपाल हो। यो तिनवटा कुराका मूलभूत आधारमा त्यसकारण त्यसमा तिनवटा कुरामा सर्वाधिक लगानी गरिन्छ। सुरक्षा व्यवस्था कायम गर्नुपर्ने दायित्व कसको?
राज्यको
राज्यको। अब राज्यको नेतृत्व ल्याएको छ त्यो सुरक्षा व्यवस्थाको न्यून भिजिबिलिटी हो, त्यो न्यून भिजिबिलिटी।
रमेश लेखकले भन्नुहोस् न,
अनि त्यो त्यसरी गरिसके पछाडि त्यो आन्दोलन यदि तिनकुनेको सुरक्षा घेरा मात्र राज्यसँग शक्ति थिएन भने आफ्नो सुरक्षा प्रोटोकल थियो नि त, कङ्क्रिट सहितको त हाम्रो त्यो मिन भवनमा थियो होइन, काँडेतार सहितको बोर्डहरू राखेको सुरक्षा घेरा जुन निषेधित क्षेत्र प्रवेश गर्न नदिनलाई, त्यस पछाडि बाहिर गएको अर्को 3 लेयरमा, अनि सशस्त्र प्रहरी बल त्योभन्दा पर जनपद, जनपदलाई पनि 3 लेयर, अनि त्यहाँभन्दा परतिर अनि आन्तरिक सुरक्षाका भित्र पनि हो, राष्ट्रिय अनुसन्धानका कसैले गलत कारोबार गर्यो भने घुसपेट गर्ला के गर्ला, त्यसलाई सहजीकरणको लागि राष्ट्रिय अनुसन्धानका प्रहरीका साथीहरूलाई भाइ बहिनीहरूलाई त्यहाँ छुटाएको थियो भने यो सबै कुराको प्रोटोकल सबै दिया छ संयन्त्र।
घुसपेट भएको खण्डमा
त्यो दिया मान्छेले जनता छोरालाई लखेट्दै जडीबुटी पुर्याउने, जनता छोरा लखेट्दै एयरपोर्ट पुर्याउने, एयरपोर्टमा पेट्रोल ट्याङ्की छ भन्ने कुरो त्यसलाई थाहा छैन। पेट्रोल ट्याङ्क त्यहाँ पेट्रोल पम्प र आरएनएसी छ भने पछाडि सुरक्षाकर्मी पहिला त्यहाँ उपस्थित गर्नु पर्दैन, साटो बाटोबाट पठाउनु पर्दैन, यो गौशालाबाट पठाउनु पर्दैन, आन्दोलनकारी त्यहाँबाट गएपछि सिनेमाहलबाट भित्रैबाट लानु पर्दैन, आवश्यक पऱ्यो हेलिकप्टरबाट झार्नु पर्दैन। सुरक्षा दिने काम उसको जिम्मेवारी हो। भड्केको जनतालाई ढुङ्गाले हानेको छ, गोलीले हानेको छ, असुरले हानेको छ, रिसको बेगमा त्यो जनताले कसैले हान भनिदियो, ए बाबा मान्छे काटो रे भनिदिएर दौडिन थाले पछाडि भाग दौडमा अस्ति कुम्भ मेलामा 150-200 200-400 मान्छेले ज्यान गुमायो। भिड भए पछाडि काहीँ केही घटनाक्रम केही भएकै हुँदैन। हाम्रो जमाना त मान्छेहरू कस्तो छ अहिले, बस कुरेर बसेका मान्छेको टाउको टेढो यसो गरेर हेरेको रहेछ भने लाइन लाग्दै वा 20 जना मान्छेहरू के चाहिँ छ आकाशमा भनेर हेर्न थाल्छ। उसको टाउकै टेढो हो पहिला, दोस्रो मान्छे आउँछ यसले के हेरो भनेर माथि हेर्छ, दुईजनाले हेरे देखे पछाडि त अनि जम्मै लाग्छन् त्यता।
तपाईँलाई एउटा कुरा भनौँ,
आन्दोलनकारी त्यही होइन, अनि आन्दोलनको सुरक्षा त्यो दिनुपर्छ पर्दैन। लखेटेर कोटेश्वरसम्म लखेटेर नपुऱ्याएको थियो भने तिन कुने मध्येको सिनामङ्गलपट्टिको मुनि भैरवपट्टिको कुनाभन्दा परतिरसम्म सरकार लखेट्न पनि नगएको, मञ्चमै जानु हुँदैन थियो, त्यति पनि नगइदिएको थियो भने भाटभटेनीमा लुटपाट पनि हुँदैन थियो, जडीबुटीमा आगजनी पनि हुँदैन थियो, एयरपोर्टमा सिसा पनि फुट्दैन थियो र जनता छोराले मर्नु पर्दैन थियो होइन।
ज्यान गुमाउनु पर्दैन थियो।
भने यहाँ त ज्यान मान्छेको गुमाइएको छ, हो, सरकार आफै खत्तम छ।
अझै त्यो मरेको लासमाथि राजनीति गरेको छ, अझै त्यो मरेको लासमाथि राजनीति।
अब यो बाबा या होइन, त्यो स्यालले कुखुरा चोगाउन निम्ति पाल्या, लेगा पाल्या भोटे कुकुर छोडे गरेर सुरक्षाकर्मी छोड्न पाइन्छ?
आज पनि भएछ त राप्रपाको आन्दोलनमा घुसपेट, केही व्यक्तिहरू पक्राउ परेर प्रदर्शनकारीले बुझाइदिए सुरक्षाकर्मीलाई।
कसले अस्तिकोमा त के छ, दुर्गा प्रसाईलाई असफल गराउनु पर्ने।
भारतीय फेरि अब राप्रपाको प्रदर्शन सकिएको छैन। राप्रपाको प्रदर्शन सकिए लगत्तै कस्ता कस्ता फुटेज र कस्ता कस्ता तस्बिरहरू सार्वजनिक भएका छन् भने त्यो प्रदर्शनमा कतिपयले भारतीय झन्डा लिएर बसेका तस्बिरहरू सार्वजनिक भएका छन्। भारतीय मिडिया त्यही भिडभित्र छ। मिडिया त आम सञ्चार हो, विश्वको जुन कुनै कुनामा पत्रकारिता गर्न पायो
मिडियाको नेपाल सेक्टर हेर्नेले कार्यक्रम भएको ठाउँ जान्छ, त्यसलाई काहीँ केही बोल्नै पाइँदैन।
मजाले। तर भारतीय झन्डा, भारतीय झन्डा
उसले संचार कस्तो बनाउँछ त्यो पनि चासो छैन होइन। भारतीय झन्डा जरुरत छ यहाँ, भारतीय झन्डा बोक्ने मान्छे त्यसलाई त कारवाही गर्नु पर्दैन।
कसरी आयो, कसरी आयो?
त्यो नेपालीले बोकेको छ कि भारतीय नै हो? मादा कहाँबाट देख्छ, चिन्दैन रे पहिले, हुन त चिनेरै उ गरियो होला। र यस्ता गैर कानुनी काम गर्ने मान्छेहरू अस्तिको आन्दोलनमा अब थाहा भयो होला नि, राप्रपाले आज राप्रपाले थाहा पायो होला नि, 15 गते दुर्गा प्रसाईले राखेर बोलाएको मान्छेहरू र तिनकुनेमा भएको र आजको मान्छे देख्दाखेरि अब भन्नुहोस् दुर्गा प्रसाईले कति दुःख गरेछ एजेन्डा बनाएर ल्याउनलाई, मान्छे आकर्षण गर्नलाई, होइन?
तपाईँलाई मैले सोध्न खोजेको के हो भने,
ऊ त एउटै कुरो हो, जनतालाई आकर्षण केले गरायो? पूर्वीय सभ्यता, होइन, पूर्वीय साहित्य। जस्तो दुर्गा प्रसाई पूर्वका, मुकुन्द घिमिरे पूर्वका, म पनि अलिअलि काठमाडौँबाट पूर्वकै हो,
हो नै
होइन? त्यो पूर्वीय साहित्यले जनमानसमा पारेको प्रभाव, मुकुन्द घिमिरे पूर्व झापा, दुर्गा प्रसाई पूर्व झापा, खड्गप्रसाद गिरी पूर्व झापा, अनि सबैको साहित्य के? म पनि पूर्व पढ्छु भनेर भनेको छु। पूर्वीय साहित्य, मुकुन्द साहित्य,
होइन, विश्वप्रकाश साहित्य पनि प्रयोग गर्न मिल्छ होला, सबैको मुकुन्द साहित्य हुँदैन।
होइन होइन, कस्तो कुरो हो यो? साहित्यले जनतालाई प्रभावकारी वातावरण बानी कहाँ पुऱ्यायो? क्लिप्स गएर जनतालाई सचेतना कहाँबाट आयो र जनता सहभागी हुन किन आयो? हिजो ओलीको कार्यक्रममा एमाले मन नपरे पनि पयातिर केमेडी कार्यक्रम हेर्न जानुभन्दा ओलीले हँसाउँछ भनेर हाँस्न जान्थ्यो त मान्छे। अहिले पो छोडो त,
ऊ के बेलाको कमेडी हेर्न जान्थे मान्छे।
अनि के त नि, कति जान्थ्यो बुढोले हँसाउँछ यार जाउँ भन्थ्यो।
त म एउटा प्रसङ्गमा थिएँ, तपाईँ त्यो प्रदर्शनमा हुनुहुन्थ्यो, त्यसैले मैले सोधेको, त्यहाँ नजिकबाट हेर्नु भएको छ भनेर। घुसपेट भएको देख्नुभयो राप्रपाको प्रदर्शनमा?
म अलि ढिलो पुगेको थिएँ, मैले त देखिनँ।
केही त पक्राउ परेर प्रहरीलाई बुझाइ पनि सके प्रदर्शनकारीलाई।
अनि समात्या यताउति गरे ती गफहरू सुन्दै थिएँ। अनि त्यस पछाडि गएर पत्रकारहरूले ठाउँ ठाउँबाट बाइटहरू लिँदै थिए। अनि त्यसपछि ज्ञानेन्द्र साहेब बोल्दै गर्दाखेरि म पुगेको थिएँ, होइन। त्यस पछाडि म एकछिन केही बेर बसेँ, अरू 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 के छन् होइन।
जस प्रदर्शन सभ्य नै थियो भन्नुपर्छ।
यो त एउटा कार्यक्रम हो, राजनैतिक दलको कार्यक्रम, कोणसभा आमसभा जे भने पनि ती कार्यक्रमहरू यतिसम्म हुन्छन्, होइन। शब्द फरक यति हो। अहिले उसले राजा चाहिन्छ भने हो, राजा चाहिँदैन भन्नेहरूलाई रिस उठ्ने शब्द त्यति मात्रै हो, अरू के छ र? बोल्नलाई त जम्मैले पाइहालेको छ नि, होइन।
जुन प्रश्नहरू राजेन्द्र लिङ्देनले
यो देशमा कम्युनिजम व्यवस्था नआएसम्म अहिले पनि, होइन, तपाईँलाई मलाई मनपर्छ, होइन, कम्युनिस्ट एकता गरेर साम्य समाजवाद ल्याउँछु भन्छन्, होइन। विश्वको सबैभन्दा खराब व्यवस्था, विश्वको सर्वाधिक काम नलाग्ने व्यवस्था, विश्वमा कसैले पनि सुन्न नहुने अपशब्द भनेको त्यही के अरे समाजवाद। योभन्दा खत्तम शब्द, जनताका लागि काम नलाग्ने दरिद्र बनाउने दरिद्र शब्द कुनै अर्को छ? दरिद्रताको पर्यायवाची समाजवाद होइन।
जुन एउटा सपनाको संसार हो,
कहाँको दरिद्र? जब मैले आँख देखाउने काम नगर्ने, पछि लाउने,
जनताको दिमागमा एउटा सपना देखाइदिने समाजवादको
त्यो समाजवादै होइन भने त्यसलाई त्यो सब यिनीहरूले बोलेको समाजवाद समाजवादै होइन। विश्वको सर्वोत्कृष्ट सर्वोत्तम घृणास्पद शब्द भनेको समाजवाद हो,
अहिलेको परिवेशमा नेपालको केसमा
होइन? हो, म भन्छु नि, मलाई अस्ति पनि भन्दै थियो, धर्म भनेको एउटा समाज होइन, समाजशास्त्र भनिदिएँ नि मैले, वैदिक समाजशास्त्र होइन त्यो,
हो, समाजलाई जोड्ने नै काम हो।
हो कि होइन? त्यहाँ एउटा चेली देवर जेठाजु पति विदेश गएका बेला त्यो कोसँग बस्छ? देवर जेठाजु भएको घरमा बस्छ होइन, त्यो नारी ती बस्छ होइन।
हो,
देवरले भाउजूलाई होइन, जेठाजुलाई छुन नहुने, देवरले भाउजूलाई आमा सरह मान्न पर्ने धार्मिक मान्यता हो।
एकदमै
किन त्यो समाजशास्त्र होइन रे, जान्दैन रे त्यो।
नारीको इज्जत गर्न त्यसैले सिकाएको छ।
कस्तो कुरो गरे? त्यो एउटा शब्दले गर्दा ऊ सुरक्षित भयो। घरभित्रै सडकमा हिँड्नेले जसरी जिस्काउने ठाउँ घरभित्र भयो भने संरक्षित कहाँ हुन्छन् नारी? यो समाजशास्त्र नभए के त? बाउ छोरीलाई हाटनाता करणीमा वर्जित नगरेको भए नारी सुरक्षित कहाँनिर हुन्छन् भन्नुहोस् मलाई? त्यो समाजवाद समाजशास्त्र नभए के? बुढेसकालका बाबुआमालाई पितृदेवो भव नभनेको भए बुढेसकालमा बाउ पाल्ने कसले? छोराले पिण्ड दियो भने मात्रै मरेपछि खान पाइन्छ भन्ने कानुन नबनाइदिया भए त्यो सुरुका दिन गुमुत गर्नेलाई घिनाएर नसोध्ने भनेदेखि हुर्किन्छ कसरी? जन्मिँदै खना सिना घारा फाल्दै भइहाल्यो नि, प्रकृति बच्छ कसरी? त्यो समाजशास्त्र नभए के त? धर्मले त छोराछोरी हुर्काऊ, छोरालाई के के कर्मकाण्डहरू गराउँदै जाऊ। बाउले छोरालाई गर्नुपर्ने दायित्वहरू राखेका छन्, छोराले बाबुआमाप्रति गर्नुपर्ने दायित्वहरू उनले गरेका छ। त्यो समाजशास्त्र नभए के?
तपाईँले निकै गहन विचार दिनुभयो, तपाईँलाई पनि म निष्कर्ष स्वरूप अन्त्य अन्त्यमा पनि छु, मैले पनि अलिक गहनै प्रश्न सोध्नुपर्ने भयो। समाजका कुरा गर्नुभयो नि, समाज कसरी चल्छ, कसरी चलाउनुपर्छ, समाजशास्त्रका कुरा गर्नुभयो, समाजवादका कुरा गर्नुभयो। समाजवाद र समाजशास्त्र एकअर्काका पर्याय। अब नेताले कति बुझाछन् मलाई थाहा छैन, तर मैले एउटा प्रश्न उठाउनु पर्ने भयो। यति बेला यो समाजलाई मैले डोर्याउँछु भनेकाहरू म केही व्यक्तिहरू, केही समूहहरू सम्झिन्छु। समाजलाई मैले डोर्याउँछु, म राजनीतिको हिलो धुलो मैलो फोहोरहरू सफा गर्छु भनेका रवि लामिछाने यति बेला 4 नम्बर सेलमा उनी थुनामा गए। अब राजसभाको आफ्नै अभियान होला, ऊ आफ्नो तरिकाले अगाडि बढ्ला, ऊ पनि समाजलाई डोर्याउन भनेर आएको। काङ्ग्रेस एमालेलाई छोडिदिउँ एकछिनलाई काङ्ग्रेस एमाले छोडिदिउँ, उनीहरू शासन सत्तामा छन्। अब राप्रपा यो समाज राम्रोसँग मिलेर बस्न, यो समाज भाँडियो, यो समाजलाई ठाउँमा राख्नुपर्छ, मिलाएर व्यवस्थित गरेर अगाडि लानुपर्छ भनेर राजा र हिन्दू राष्ट्रको एजेन्डा लिएर हिँडिरहेको छ राप्रपा सडकमा। सुरक्षाकर्मीको अवस्था तपाईँले देखिसक्नुभयो। अब फेरि अर्कोतिर रविलाई, बालेनलाई, कुलमानलाई भनेको केही व्यक्तिहरूलाई अन्याय भयो, राज्यले अन्याय गर्यो भनेर सडकमा प्रदर्शन गर्नेहरूको अरू समूह छँदैछ। सहकारी र लघुवित्त पीडितहरूको समूह छँदैछ, ती नागरिकहरूका समूह छँदैछ। र अर्को एउटा समूह छ जसले समाजलाई साँच्चीकै डोर्याउँछ, समाजलाई कता हिँड्ने भनेर भन्छ, त्यो शिक्षकहरूको समूह। अब तपाईँ मलाई बताइदिनुहोस्, एउटा एउटा आन्दोलनको व्याख्या गऱ्यो भने त दिन बित्छ। अब तपाईँ मलाई बताइदिनुहोस्, यो आन्दोलनै आन्दोलनले यो समाजलाई कता लान खोजिरहेको छ? अब भन्नुहोस्, यो आन्दोलनको चरण चाहिँ कसरी अगाडि बढ्ने देख्नु भएको छ?
यो कुनै पनि एउटा पनि आन्दोलन होइन र यो एउटै पनि कुनैको पनि जरुरत छैन राज्यलाई।
भावी दिनमा भन्नुहोस्। कुनै पनि आन्दोलनको आवश्यकता छैन।
कुनै पनि आन्दोलनै होइन नि, यो आन्दोलनै होइन नि, केही पनि होइन नि। यी केवल नेतागिरी गर्ने र स्वार्थ सिद्धि गर्ने सामूहिक प्रस्ताव मात्र हुन्।
मैले जति पनि नाम लिएँ ती सबै।
जम्मै जसलाई वास्तविक आवश्यकता थाहा छैन, स्वार्थ सिद्धि गर्नलाई एक ठाउँ भएको छन्। के हुनुपर्छ के अहिले चाहिए?
त्यसो भए भन्नुहोस्। अर्को कुरा, राप्रपालाई राजा र हिन्दू राष्ट्र चाहिएको छैन, ऊ आफ्नो स्वार्थ सिद्ध गर्न आमसभा गर्दै हिँडेको छ भन्नुहोस् न त।
यहाँ सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु, म सुन्नुहोस्, अर्कालाई आरोप मात्र लाउनु हुँदैन, पाउनुहोस्। म त्यतिकै आरोप लागेको छैन। शिक्षाको राज्यको नीति लिएर आएर शिक्षकहरूलाई सर्वसम्मानित व्यक्ति, सुरक्षाकर्मी र शिक्षक जति सम्मानित दोस्रो कोही हुनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे
त्यसित सँगसँगै डाक्टरहरू, स्वास्थ्यकर्मी,
स्वास्थ्यका डाक्टरहरू पनि राख्यौँ होइन, त्यो भगवान्को रूपमा राख्यौँ हामीले। यी डाक्टर त तपाईँको विद्या शिक्षकले नै उत्पादन गर्ने हो, त्यो बाई प्रडक्टै भनेर राख्नुहोस्।
त्योभन्दा पनि
हेर्नुहोस् है, ज्ञान दिने त डाक्टर बनाउने पनि शिक्षक हो। गुरु र सुरक्षा दिने सर्वाधिक यसलाई मैले फर्स्ट स्टेज दिएको। यो देशमा गुरु झोले होइन, सुरक्षाकर्मी पीडित हो, सुरक्षाकर्मी पीडित कसैले गन्दैन बजारमा।
गुरु झोले
सबैभन्दा थर्ड क्लास जाहिर खाने मान्छे मास्टर र पुलिस। थर्ड क्लास जाहिर, थर्ड क्लास भन्छ अहिले, छोडिदिनु मान्दैन मास्टरलाई।
हेर्ने दृष्टिकोण हो मान्छेले।
हो मास्टर तपाईँलाई भनौँ नेवारीमा, अब नेवारले नभन्ठान्नु है, हामीलाई जोक चाहिँ नेवारीमा सुनाएको हुनाले मैले नेवारीमा भने, जोक भन्नेले भने हुनाले हुबहु भने, मेरो जोक होइन यो। एकजना सानी नानी 10 क्लासमा पढ्ने, 10 क्लास सिद्धिएर एसएलसी दिएर बसेकी नानी डिलमा गएर दिशा बस्दै गरे, अगाडि छेउमा अर्को साथी हेर्न बस्या मान्छे आउँछ कि आउँदैन भनेर। पहिला त खुला हो नि, टोयलेट जानुपर्ने हो, अलिकति त्यहाँ हेर्दै मान्छे आयो भनेदेखि भन है भन्नु भनेर।
त एकैछिन कुर्दिए है पर्खिए है भनेर
अनि उसले भनेछ मनोल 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 भनेछ, छु होला भने, मास्टर होला मास्टर होला भने, आ मास्टर होला बस्या बसै गरिन् रे। मलाई एउटा मास्टरले नि मलाई होइन, मेरै गुरुले म विद्यार्थी हुँदा मलाई मास्टरले मलाई बनाएको कथा हो यो, आ मास्टर होला भन्यो। एउटा एउटा जोक लिएर आएर भन्नुहुन्थ्यो। इज्जत भयो, इज्जत भयो,
भएन। हुनुपर्ने त हो नि त, फेरि सम्मान त हुनुपर्ने हो।
हो हो, त्यति इज्जत भएन। यतिखेर होइन, मैले पहिले म पढ्दाखेरि भने अर्को घरबाट भने अरे हाम्रो नेवारमा मान्छे कसरी छुट्टिन्छ भनेर तल आएर ढकढक ढकढक हिर्काएका छन् खाली सिसी लिन आएकोले। अनि तल मनोल मनोल भनेर तल गएछन्। अनि नानी तल गइन्, गए पछाडि मनु होला छु होला नानु, नानी छु होला भने मनु होला भने अनि मनु मगु मनु मगु मरिसियाको
त्यहाँ पनि इज्जत भएन।
त्यहाँ पनि भनेपछि हामीले समाजलाई कहाँ लिएर गएका छौँ? मान्छे होइन मधेसी, आ मास्टर होला। यसकारण मैले यो इज्जतदार पेसा बनाउन आइएन, स्वार्थ सिद्धका लागि आइयो, तलबका निम्ति आइयो, आफूलाई सहजीकरणका निम्ति आइयो। अनि विद्यार्थीको प्रडक्ट कहाँ के गर्ने, राज्यले के गर्नु पर्थ्यो? प्रत्येक शिक्षकलाई पर पिरियड 500 रुपियाँ दरले देऊ, पहिला कलेक्टिभ गर, प्रडक्टको आधारमा बोनस देऊ, हरेक शिक्षकहरूलाई त्यहाँ राख। अहिले पनि विद्यार्थीहरू सबैलाई पढाएर C+ लिएर आउने गरी पढाएको पैसामा यति पैसा आउँछ अनुदान भनिदिउँ त आर्थिक रूपले जोडिन्छ, ग्यारेन्टी C+ आउँछ। बोर्डिङमा पढाएको लगानी गरेर पढाएको विद्यार्थीको 5000 नतिरे मान्छेको होइन, सबै पास, सबै पास। अनि राज्यले एउटा विद्यार्थी बराबर 7000 खर्च गरेर लिएर आएको ठाउँमा कतिवटा स्कुलमा सबै फेल। किन?
सुरक्षा गरेको पनि स्थिति उयो।
अनि तलब बढी उसको लोकसेवा आयोगबाट पढेर पास गरे उसले सर्टिफिकेट उसँग भएको मास्टर जाहिर खाएर आएको मान्छे हो म, सरकारी जाहिर खाने मान्छे लोकसेवा आयोग लडेर पास गरे हो, लाइसेन्स पास गरेको, इक्जाम लिएर पास गरे, यस्तो विषय पास गरेर आएको मान्छे सब्जेक्ट वाइज पढाउन लगाएको छ।
त्यसैले मैले भन्दैछु चक्कै धुलो खायो तपाईँ।
स्यालेरी प्राइभेट टिचरको भन्दा दुगुना छ, जति पढाए त्यति फेल। प्राइभेटमा हाफ तलब, अन्त नबिकिया मास्टर है, रिजल्ट आउँदा जम्मै पास। प्रयत्न खोइ, त्यसलाई प्रयत्न केले गराउने, कसरी गराउने, त्यो ठाउँ यिनीहरूले अहिलेको शिक्षा ऐनमा खोज्या छ। वास्तविक शिक्षा के कसरी सिकाउने खोज्या छ? सबै विद्यार्थी एसएलसी पास गर्छ, कोरियन भाषा पढ्छ। त्यो विद्यार्थी कति कमजोर रहेछ बाबा, कामै नलाग्ने वज्र स्वाट। एसएलसीमा आधी त रक्सी खाँदा आउने अङ्ग्रेजी भाषा होइन, आधी त रक्सी खाइदिनेले बोलिदिन्छ नपढे भए पनि। त्यो दोस्रो अङ्ग्रेजी भाषा 10 वर्ष कन्टिन्यू पढेको, त्यो व्यक्ति एसएलसी एसई दिँदा अङ्ग्रेजीमा फेल। त्यही व्यक्ति 6 महिना बानेश्वर आएर ट्युसन सेन्टरमा गए पछाडि कोरियन भाषा इपिएस पास, 3.5 लाख दिया, 6 महिना घोट्यो गोटो पास।
पास।
यहाँ पढेर 10 वर्ष पढेर के बेरोजगार, के को पास
सडकबाटै विकल्प खोज्नु पनि उचित होइन तपाईँले भन्नुभयो।
हो? एक अर्को सुन्नुहोस् है, अब मैले अब यिनीहरूलाई गरेँ, यी जम्मै कुनै औचित्य छन्? आज हामीलाई चाहिएको लोक कल्याण, चाहिएको हाम्रा पैसाहरूको सुव्यवस्थित, हामीलाई चाहिएका उद्योग धन्दाहरू खोल्नलाई जनतालाई लाउने हो, जनतालाई, राज्यले खोल्ने होइन, राज्यले त्यसको अनुगमन गर्ने हो। हामीलाई त्यो व्यवस्था चाहिएको हो। जनताले उत्पादन गरेका सेवा सुविधाहरू जनतालाई के खाँचो छ त्यो वस्तु उत्पादित गरेर उसको दैलोसम्म पुर्याइदिनु हो व्यापार। त्यही भएर मैले भने नि, मेरो अभियान के हो? 5 घटाउ 5 बढाउ। मैले यही भनेर हिँडेँ होइन। 5 के के घटाउने? डाक्टर घटाउने पहिला, वकिल घटाउने, न्यायाधीश घटाउने, अडिटर घटाउने, लेखा परीक्षक चाहिँदैन हो, लेखा परीक्षण घटाउने र नेता घटाउने। यी 5वटालाई 10 गुणाका दरले घटाउनु पर्छ। बढाउनु पर्छ के? व्यवस्थापक 10 गुणाले बढाउने, अडिटर बनाउने ठाउँमा व्यवस्थापक बनाइदिनुहोस् त। अडिटरले एउटालाई 100 जनालाई होल्ड गरेर 3 महिना झुलाइदिन्छ, केवल ठिक बेठिक लाएर। त्यही अडिटरलाई म्यानेजर बनाइदिनुहोस्, 1000 जनालाई व्यवस्थापन गरिदिन्छ उसले। यो बढाउ 10 गुणाले, व्यापारी बढाउ 10 गुणाले, घर घरमा अनलाइन कोठा कोठामा सामान पुर्याइदिन्छ। दोस्रो, तेस्रो उद्योगी बढाउ 10 गुणाले, वस्तु उत्पादित हुन्छ, चाहिएको चिज मान्छेले पाउँछ, जति उत्पादन बढी हुन्छ त्यति सस्तोमा आउँछ, जति बढी उत्पादन गर्यो त्यति कम लागतले उत्पादन हुन्छ, मूल्य जोगिन्छ अनि मान्छेको कमाइले बचत निस्किन्छ, रोजगारी त्यहीँबाट सिर्जना हुन्छ, उत्पादन गर्दा रोजगार सिर्जना हुन्छ। यो बढाउ 10 गुणाले हो।
उत्पादक बढाऊ, व्यवस्थापन इन्जिनियर बढाऊ 10 गुणाले, डाक्टर होइन इन्जिनियर। तपाईँले यस्तो भिरमा पनि कस्तो राम्रो बनाइदिन्छन्, घरभित्रको डिजाइन इन्टेरियरलाई छोडेरै नजाउँ जस्तो बनाइदिन्छन्। चोसे मोसे जग्गालाई कस्तो राम्रो आर्किटेक्ट गरेर त्यो घरहरू जग्गा मिल्दै मिलेको थिएन तर घर कस्तो राम्रो बनाइदिन्छन्। हो यो 10 गुणाले बढाऊ अनि उत्पादन बढाऊ।
डाक्टर चाहिँदैन,
डाक्टर त स्वास्थ्य राम्रो भए पछाडि त्यो बिरामी नभए पछाडि डाक्टर किन चाहियो?
ए भनेको उत्पादन गुणस्तरीय चिजको उत्पादन हुनु पर्यो।
यो अहिले मौसम खराब हुने नहुने हो भने डाक्टरको मान्छे आफै बिरामी हुँदैन भने निखार भनिनँ नि मैले, घटाउ भने होइन,
बरु जति छन् तिनीहरूलाई विज्ञ बनाऊ,
होइन घटाउ के होइन, मान्छे स्वस्थ बनाइदेऊ न। ग्राहक नभए चाहिँ डाक्टरको बेरोजगार भयो नि डाक्टर
बेरोजगार डाक्टर उत्पादन गरेर पनि भएन,
उत्पादन हुन्छ होइन। यो धुलो छारो नहोस् त, स्वस्थ वातावरण होस् त रोगै लाग्दैन। त्यो म्याद गुज्रेका सामान, मिलावटयुक्त तेल यो प्रयोग छोडिदिनु न। खानकीमा आहार, विहार र व्यवहार, व्यवहार मिलो भनेदेखि तनाव हुँदैन, रोग लाग्दैन। आहार राम्रो छ भने मजाले पच्छ, रोग लाग्दैन। विहार हिँडडुल राम्रोसँग गर्नुहुन्छ भने थला पर्नुहुन्न। यी तिनवटा हुने बित्तिकै रोग लाग्दैन। रोग नलागे पछाडि ग्राहक के त हस्पिटल चाहिएन।
हस्पिटल चाहिएन,
हस्पिटल नचाहिए पछाडि मान्छेलाई हस्पिटल चाहिएन भने हस्पिटललाई डाक्टर किन चाहियो?
हस्पिटलको ठाउँमा अर्को चिजमा लगानी गर्न पाइयो,
अनि त्यो डाक्टरलाई इन्जिनियर बनाउन सकियो भने
उसले निर्माण गर्छ, पर्यटनलाई प्रवर्धन गर्छ।
होइन, मान्छे त कमाइ भएर बच्या पैसाले त उपभोग गर्ने हो नि त। मनोरञ्जन कहाँबाट आउँछ, सुविधा के, कति सुविधा भए पुग्छ मान्छेलाई होइन? ओलीलाई त घुस खानु पर्यो भने सुविधाले पुग्छ मान्छेलाई।
हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।